ल ल ल। Hello hello hello.
मलाई यहाँको गर्मी पनि यति प्यारो लाग्छ।
एकछिन एकछिन फोटो खिचौँ न एउटा है। ल ल ल ल।
दाइ आउनु, बिराज दाइ अलि अगाडि आइदिनु। बिराज दाइ हुनुहुन्छ कि पछाडि? बिराज दाइ अलि अगाडि आइदिनु। अलि अगाडि, अलि अगाडि।
ल है त। 1 2 3। ल दाइ एकछिन है, एकछिन एकछिन। ल ल धन्यवाद। One photo please. Excuse me.
यत्रो ग्याप।
Hello. Hello hello.
कस्तो घाम आएको हो साँच्ची नै। किनभने मलाई यहाँको गर्मी पनि यति प्यारो लाग्छ। युज टु हुन्छ क्या म सबैलाई।
म तपाईँसँग धेरै प्रभावित छु। आउनु, हाम्रो स्थानीय कलाकारको बहिनी त आउँछ पछाडि आउँछ। किन सेल्फी?
यही कार्तिक 21, 22 र 23 गते नेपालको प्रमुख प्रवेशद्वार वीरगञ्ज जाउँ। ऐतिहासिक नेपाली चलचित्र स्वर्ण महोत्सव सफल पारौँ।
सबै भाषा, कला, संस्कृति र सङ्गीतको संरक्षण गरौँ। स्थानीय तथा राष्ट्रिय कलाकारहरूको सम्मान गरौँ।
ठिक छ, फेरि आइयो नि त।
ए यार, यति नजिक किन बसेको मैले कुरै बुझिनँ के।
र केही सूचना छ, एकैछिन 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 भन्ने कुरा छ। हुन्छ, ओके, हस्। र विशेष सम्मान हामी भोलि अर्पण गर्नेछौँ र अहिले एकचोटि प्रमुख अतिथिज्यूलाई पनि यथास्थानमै उभिदिनुको लागि अनुरोध गर्दछु र एउटा सामूहिक फोटो सेसनको लागि 20 सेकेन्डको समय हामीले निर्धारण गरेका छौँ।
अभिनयदेखि निर्देशनसम्मका सबै विधाको निशुल्क कार्यशाला र तालिममा भाग लिने विशेष अवसर नगुमाउनु।
अगाडि बढिरहेको र प्रत्येक कलाकारहरू पनि ओर्लिँदै हुनुहुन्छ। अब धमाधम बेर आयो गुरु आयो, अरे नेपालीमा ढिलो आयो कडा आयो। तसर्थ हामीले हाम्रो यो महोत्सव साँच्चीकै वीरगन्जमा र वीरगन्जमा दिएको यो मेला हामी स्वर्गीय रहनेछ भन्ने कलाकारहरूबाट आग्रह गर्छौँ। छन् र सम्पूर्ण टिचरहरूलाई हार्दिक धन्यवाद दिँदै अब कार्यक्रमको हामी निरन्तरता दिन्छौँ र पहिलो प्रभात फेरीको ब्यानर अगाडि आउँछ म्याम, त्यसपछि थारू कल्चर, अनि त्यसै गरी त्यसपछि ओम शान्तिको कल्चर त्यसमा समायोजित हुन्छ र बाँकी सबै यहाँ रोटरी क्लब भयो, होटलतिर पर्यटन व्यवसाय सङ्घ भयो, क्रिस क्लब भयो, लगायत सबै साथीहरू गौतम स्कुल भयो, के भन्छ वीरगन्ज नर्सिङ कलेज भयो, त्यो कुरालाई अगाडि बढाउँछ। र यहाँबाट हामी आदर्श नगर रङ्गशालाको गेटमा गएर टुङ्ग्याउँछौँ। धन्यवाद।